लाउडली बोल।
हुन्छ सर।
नमस्कार सम्पूर्णमा, यो सोसियल मिडिया हेरिरहनु सम्पूर्णलाई नमस्कार। र आज हाम्रो यो आइजिएफको पार्टी कार्यालय पी कोठीमा आइजिएफको भातृ सङ्गठनको हाम्रो हिल तराई डुवर्स चिया श्रमिक सङ्घको एउटा महत्त्वपूर्ण सभा यहाँनिर डाकिएको थियो। र आज सभामा के भयो भन्दाखेरि हाम्रो जुन भातृ सङ्गठनको सेन्ट्रल कमिटीमा कतिवटा मेम्बरहरूको कमी थियो, कतिजना मेम्बरहरू थिएन र आज एउटा कमिटी निर्माण गर्ने पनि विषय थियो। त्यो कमिटी निर्माण गरिसकेको छ। हाम्रो कमिटीमा सम्पूर्ण जग्गाको, जसको हामीले दार्जिलिङ यही क्षेत्र दार्जिलिङको भयो, खरसाङको भयो, कालिम्पोङको भयो र यो सबै सबै क्षेत्रबाट मिलाएर हामीले एउटा कमिटी बनाएका छौँ। र कमिटीको जुन एउटा आधुनिक तौरमा हुन्छ त्यो हामी अब पर्सि 22 तारिक नै सरको जुन एउटा हाम्रो यहाँ फाउन्डेसन डे हुन्छ त्यो समय नै यसको आधुनिक तौरमा हामी गरिनेछौँ। र आजको विषय त के के भयो भन्दाखेरि जुन सरकारले एउटा लेबर कोडहरूको जाहेरी गरेको छ त्यो लेबर कोडको विषयमा हामीले यहाँनिर छलफल पनि गऱ्यौँ, त्यो धेरै राम्रो छलफल गऱ्यौँ र अब उपरान्त के गर्ने त्यो विषय पनि छलफल भएको छ। किनभने त्यो लेबर कोड कतिपय कानुनहरू छ, त्यो कानुनहरूले ट्रेड युनियन साथसाथै श्रमिकहरूलाई पनि त्यो घातक पूर्ण भएको कारणले गर्दाखेरि यसलाई के कसो गर्नुपर्ने यो पछि बादमा सबै पार्टी मेम्बर अनि ट्रेड युनियनहरू मिलेर यसको बादमा निर्णय लिनेछ कि आउँदो दिनहरूमा यसलाई कुन तरिकाले विरोध गर्नुपर्ने, कसले के गर्नुपर्ने, यो सबै सबै कुरोको आजनिर छलफल भएको छ। साथै हाम्रो यो आइजिएफको ट्रेड युनियनले आउँदो दिनहरूमा मिनिमम वेजेस र पर्चा पट्टाको लागि चाहिँ मिनिमम वेजेस जुन हाम्रो श्रमिकहरूको निम्ति उन्मुक्तको निम्ति एउटा इलेक्सनभन्दा अगाडि नै श्रमिकहरूले मिनिमम वेजेस सही ढङ्गमा पाएको हुनुपर्छ भन्ने जुन विषयमा चर्चा हुँदाखेरि यो विषयमा धेरै राम्रोसँग चर्चा भयो र आउँदो दिनहरूमा मिनिमम वेजेसको लागि नै आन्दोलन पनि सुरु हुने यहाँनिर भइसकेको छ। यो तपाईँहरूलाई हामी आउँदो दिनहरूमा जानकारी गराउनेछौँ। र 22 तारिक हाम्रो सम्पूर्ण दार्जिलिङको भेगकोहरूलाई, हाम्रो ट्रेड युनियनकोहरूलाई जहाँ जहाँ युनियन हुन्छ तपाईँहरूले पनि आइदिनुहोस्, तपाईँहरूले त्यो दिन आउनुहोस्। किनभने अब हामी समय आएको छ, किन यो 26को इलेक्सन आइसकेको छ। यो 26को इलेक्सनभित्रमा नै हामी श्रमिकहरूले, हामीले हाम्रो ट्रेड युनियनले चाहिँ श्रमिकहरूलाई आफ्नो सही मूल्य दिन सक्ने जुन एउटा सक्षम बनेको हुनुपर्छ र दिलाउनुपर्छ। यो प्रतिज्ञा गर्नेछौँ हामी। धन्यवाद।